हो।
हुनु पनि हुँदैन। यदि तपाईँले साँच्चै साँच्चै चाहिँ धरानको खानेपानीको लागि चाहिँ समस्याको समाधान गर्न चाहिँ मन्त्री आउनुभएको हो र साँच्चै यो चाहिँ राम्रो छ भनेर हो भने चाहिँ एक्सेप्ट गरिदिनु होला। तर
मेयर साहब, यो चाहिँ अब अनुदान हो भने चाहिँ लिनुपर्छ, धरानको विकासको लागि हो होइन।
के भन्नुभयो त उहाँले?
अब क्रेडिट जाने तपाईँ सरकार हो यति बेला होइन, सरकार तपाईँलाई नै क्रेडिट जाने हो यो।
ओहो, अहिले हामीले एकदमै धेरै चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ आफ्नो तर्फबाट। अब प्रचार प्रसार भन्नाले त्यो चाहिँ 8-10 वटा चाहिँ क्यामेरा वरिपरि राखेर अनि मैले चाहिँ मेकअप आदि इत्यादि लाइट कस्तो रे
अब अलिकति छाडापन बढी भयो भन्ने खालकोहरू पनि त्यस्तो सिर्जना गर्ने त कम कमै हुनुहुन्छ। त्यही पनि अब शब्दको कुराहरू भयो होइन, अब त भिजुअलाइजको कुराहरू भयो, अलिकति चाहिँ छाडापन बढी आयो नेपाली संस्कृतिमा। यो विदेश चाहिँ खास कसरी चाहिँ बेच्नु पुर्याउने भन्ने कुरामा तपाईँहरूको के हुँदैछ? अब यसको त अब छुट्टै प्रक्रियाहरू होलान् होइन, कार्गोको कुराहरू, लजिस्टिकका कुराहरू पनि होलान्।
विदेशमा? ए ए ए ए ए हो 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 ए
के छ विदेशतिर हुनेहरूलाई चाहिँ तपाईँ लगायत हाम्रो यता हाम्रो जोन चामलिङदेखि लिएर पूर्ण राईदेखि लिएर, हजुर
जोन चामलिङ भयो, पूर्ण राई, दाजुभाइ भए, सबिन राईहरू धेरै हुनुहुन्छ नि। अब
हजुर, प्याटर्न त्यही त तपाईँको प्याटर्न फेरि अर्कै थियो होइन, अर्कै प्याटर्न भए पनि तपाईँ यदि यो अनुदान हो भने चाहिँ लिँदा राम्रो कि नलिँदा राम्रो दिदी राम्रो थियो तपाईँको व्यक्तिगत विचारमा, तपाईँ हाम्रो विचारमा?
अर्कै थियो यता हाम्रो प्याटर्न भनेको यता राजेश भाइ। अब अहिले चाहिँ मलाई ठ्याक्कै कस्तो लागिरहेछ भने नि,
क्यामेराको फ्रेममा देखिराख्नु भएको छ चिरपरिचित अभियन्ता सर्जक दिदी मीना सिंगक हुनुहुन्छ। आज धरानको विषयमा, माया धराने बेसार लगायतको धरानको विषयमा केही छोटो कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार दिदी, सेवारो, मर्निङ, आरामै हुनुहुन्छ?
नमस्कार सेवारो, गुड मर्निङ, अनि सबैजनालाई have a hot coffee tea भन्न चाहन्छु है। बिहान चाहिँ त मर्निङ टाइम। अब एकछिन यसो गरौँ न त, सन्चै
बिहान हामीहरू चाहिँ अब अलिकति व्यस्त पनि छौँ, दिदी व्यस्त हुनुहुन्छ धेरै मभन्दा पनि। अब देश विदेशबाट विभिन्न सहयोगहरू आइराखेको छ। मेयर साम्पाङको अभियानमा दिनरात खटिराख्नु भएको छ। खास गरिकन उहाँ साङ्गीतिक भनौँ न साहित्यतर्फ हुनुहुन्छ उहाँ, र अन्य कुरामा पनि निकै अब्बल हुनुहुन्छ। दिदी, माया धराने बेसारको के छ अहिले?
माया धराने बेसारको उद्घाटनको आज नवौँ दिन होइन, एक हप्ता भयो होला। त्यतिन्जेलसम्मको चाहिँ रेस्पोन्सहरू एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ होइन। देश विदेश नेपालबाट त के अरे लगिहाल्नुहुन्छ, नेपालमा त किनिहाल्नुहुन्छ, तर विदेशमा अझै बढी माग छ। हामी दैनिक जसो चाहिँ बाहिरतिर चाहिँ माया धराने बेसार पठाइरहेका छौँ। एकदमै खुसी पनि लागेको छ, किनभनेदेखि हरेक कुराहरू हामी विदेशबाट ल्याएर किनेर खान्छौँ होइन। विदेशबाट विदेशमा बनेका लुगा कपडाहरू लाउँछौँ, तर अहिले चाहिँ हाम्रै चाहिँ आफ्नै देशमा त्यो पनि धरानमा चाहिँ माया धराने बेसार उत्पादन भयो, हामीले चाहिँ विदेशतिर चाहिँ पठाउँदैछौँ है भन्दाखेरि चाहिँ एकदम खुसी पनि लागिरहेछ।
हजुर, यो माया धराने बेसारलाई लिएर अब निकै टिका टिप्पणीहरू भइराखेका छन् होइन।
हजुर,
हाम्रो अब प्रदेश मन्त्रीदेखि लिएर हाम्रो यो प्रदेश सभासददेखि लिएर सबैले उहाँहरूले के के भन्नुभयो छोडिदिउँ, त्यो कुरा नगरौँ होइन। विभिन्न किसिमका कुराहरू आएका छन्, आफ्नो आफ्नो लोकतन्त्र, आफ्नो आफ्नो मनमा लागेको कुरा व्यक्त गर्न पाउनुहुन्छ परिधिभित्र रहेर होइन। यो विदेश चाहिँ खास कसरी चाहिँ बेच्नु पुर्याउने भन्ने कुरामा तपाईँहरूको के हुँदैछ? अब यसको त अब छुट्टै प्रक्रियाहरू होलान् होइन, कार्गोको कुराहरू, लजिस्टिकका कुराहरू पनि होलान्।
विदेशमा ए ए ए ए हो हो हो,
के छ विदेशतिर हुनेहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ पठाउने व्यवस्था गर्दै हुनुहुन्छ?
यस्तो हुँदो रहेछ हौ, कामले काम सिकाउँछ, समस्याले समाधान, जहाँ समस्या त्यहाँ समाधान होइन। काम गरिरह्यो भने त्यही कामले काम सिकाउँदो रहेछ। अब अहिले विदेशमा चाहिँ त्यो कारको सिस्टम छ होइन, अब त्यहाँ गाडीबाट लाने कुरो भएन विदेशतिर। त्यो कार्गोहरू चाहिँ जस्तै हङकङ प्रति केजी कति छ कार्गो चार्ज होइन, अनि युके कति छ, जस्तै जापान कति छ, क्यानाडा कति छ, त्यो सबै चाहिँ छ अमाउन्ट यति यति भनेर। अनि त्यो अमाउन्ट पनि इन्क्लुड गरेर चाहिँ यहाँको चाहिँ सामान पठाइसकेपछि जस्तै यहाँ 400 एउटा प्याकेटको 400 रुपियाँ छ होइन, अनि त्यो कार्गो कति लागेको छ, त्यो कति प्याकेट लानु भएको छ, सबैमा उहाँले डिभाइड गर्नुहुन्छ। त्यसो गर्दाखेरि युकेमा चाहिँ एउटा 400 नेपालीको प्याकेटलाई 1300 नेपालीमा किन्न सक्नुहुन्छ उहाँले।
होइन।
किन्न सक्नुहुन्छ।
अनि तपाईँहरूलाई त्यो 1300 धेरै हुँदैन भन्दा के को धेरै हुनु यहाँ, त्यो त हामीले त सस्तोमा पाएको भनेर भन्नुहुन्छ। त्यसरी नै जति जति त्यो जुन कन्ट्रीमा जति छ चार्ज त्यो अनुसार त्यो डिभाइड गरेर गर्नुहुन्छ। त्यसरी एकदम सजिलो पनि भइरहेछ। जब चाहिँ के अरे ग्राहकले अथवा शुभचिन्तकले समर्थक कन्भिन्स हुनुभयो भने काम गर्न गाह्रो छैन।
अब भनेपछि उता त्यो प्राइसहरू त भयो होइन, यो कहिलेबाट चाहिँ उता त्यो हामीले पठाइन्छ होला कार्गो गरेर?
हजुर होइन, सुरु भइसक्यो त, सुरु भइसक्यो, धेरै पुगी पनि सक्यो, कति चाहिँ अन the way छ होइन।
यसो भइसकेको डकुमेन्ट त्यो त तपाईँको उयोबाट गयो होला।
र
मतलब मैले भनेको यसै यही ट्रेडलाई प्रयोग गरेर होइन, ट्रेडलाई प्रयोग गरेर कार्गो, डाइरेक्ट कार्गो गर्ने कि मतलब यो तपाईँको कोसेलीको रूपमा चाहिँ अब हुन्डी के अरे यो के केबाट के केबाट पठाउने त्यो चलन छ नि। मैले भनेको व्यापारकै लागि व्यापार गर्न चाहनुहुन्छ कसैले भने उहाँहरूलाई पठाइदिने चाहिँ प्रोसेस।
त्यो होइन, अहिले पनि व्यापारकै लागि लाग्नुभयो कतिले चाहिँ व्यक्तिगत रूपमा यसो कोसेलीको रूपमा बाँडिदिउँ भन्ने हिसाबले लानु भएको छ। तर केहीले चाहिँ, केही व्यक्तिहरूले चाहिँ व्यापारकै लागि लानु भएको छ होइन।
हजुर
25 केजी, 30 केजी, 50 केजी भनेको त त्यो त उपहार हुँदैन नि त होइन, कोसेली हुँदैन।
हजुर
त्यो चाहिँ उहाँहरूले लानुहुन्छ, त्यस पछाडि यहाँको सबै कुरा गरेर त्यहाँ रेट राख्नुहुन्छ उहाँहरूले होइन।
हजुर, मार्जिन त अलिअलि राख्नै पऱ्यो होइन, व्यापारी भएपछि मार्जिन नराखिकन त हुँदैन।
त्यसरी नै गरिराख्नु भएको छ। राख्नु पर्यो बेच्ने मान्छेले त। यहाँबाट त फेरि राम्रै छ नि त। अब जस्तै धेरै उहाँहरूले राम्रो गर्न सक्नुभयो भने राम्रै हुन्छ। यहाँबाट अब राम्रो मार्जिन राखिदिएको छ होइन।
हजुर
सबैलाई काम गर्दाखेरि सबैलाई हुनु पर्यो भन्ने खालको छ। त्यही भएर उहाँहरूलाई पनि गाह्रो छैन, हामीलाई पनि गाह्रो छैन। सरी भनिहालेँ नि मैले, एकअर्कामा कन्भिन्स भएपछि काम गर्न गाह्रो छैन। उहाँहरूले व्यापारकै लागि लगिराख्नु भएको।
हजुर हजुर दिदी, पछिल्लो समयमा हाम्रो धरानमा खानेपानी मन्त्री आउनु भएको थियो होइन, त्यो बारे तपाईँ जानकार त हुनुहुन्छ होला पक्का पनि।
हजुर जानकार छ,
अब त्यो खानेपानी मन्त्रीले भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ अब म किस्तीमा पैसा लिएर आइरहेको छु, मेयर चाहिँ मलाई भेट्नै नदिने, कतिपल्ट फोन गरेँ फोन नै उठेन, चाहिँ फोनको रेस्पोन्स पनि भएन, मेसेज पठाएँ मेसेज पनि रेस्पोन्स भएन भनेर भन्ने कुरा थियो। अनि पछिबाट मेयर साम्पाङको अभिव्यक्ति के आयो भन्दाखेरि हामीहरू विदेशी ऋण लिएर, अझैसम्म पनि उहाँको भनाइ त्यही नै छ होइन, विदेशी ऋण लिएर हामीहरू चाहिँ त्यस्तो विकास गर्दैनौँ भनेर भन्दै हुनुहुन्थ्यो।
गर्दैनौँ।
यो बारे तपाईँ के भन्नु न दिदी?
मलाई पनि थाहा छ अलिअलि चाहिँ, तर अब हामी यो यता यो बेसारकोमा भएकोले गर्दाखेरि होइन, काममा व्यस्त भएकोले गर्दाखेरि त्यता राम्रो त्यो बुझ्ने मौका पनि पाएको छैन।
हजुर,
अनि त्यो विदेशी ऋण नै हो भनेर सम्झाएको छु मैले पनि, विदेशी ऋण होइन अरे र?
विदेशी ऋण होइन, ग्रान्ट भन्छ होइन, ग्रान्ट भनेको अनुदान, अनुदान त हो, तर त्यो अनुदान चाहिँ के हो त भन्दाखेरि धरानले चाहिँ तिर्नु नपर्ने, तर राष्ट्रको लागि चाहिँ ऋण नै होला आजसम्म मैले बुझ्दाखेरि पनि।
ऋणै हो। ए,
किन भन्दाखेरि उनीहरूले अब
धरानले चाहिँ तिर्नु परेन, तर राष्ट्रले त तिर्नु पर्यो।
राष्ट्रले चाहिँ तिर्नुपर्ने त्यो खालको मेयर साम्पाङको चाहिँ भर्सनहरू त्यो आइराखेको छ। अब यो त्यति बेलाको कार्यक्रममा मैले त्योहरूतिर दिमाग गएन। अब मन्त्रीलाई सोद्धाखेरि अब यो चाहिँ अनुदान हो, ऋण तिर्नु पर्दैन, खालि 85% चाहिँ एडिबीले लगाइदिने, 15% चाहिँ खानेपानी बोर्ड अथवा धरानको महानगरपालिका सरकार आफूले बेहोर्ने भनेर भन्ने कुरो आएको थियो होइन। यो त राम्रै हो, त्योभित्र त गइएन। यदि यो अनुदान हो भने चाहिँ लिँदा राम्रो कि नलिँदा राम्रो दिदी? राम्रो थियो तपाईँको व्यक्तिगत विचारमा, तपाईँ हाम्रो विचारमा?
अब अहिले चाहिँ मलाई ठ्याक्कै कस्तो लागिरहेछ भने नि, अब मेयर साहबलाई चाहिँ कस्तो लाग्यो होला भने के अरे अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो कि उहाँ चाहिँ विदेशबाट ल्यायो भने सबै ऋणै हो ऋणै हो भनेर सम्झिनुहुन्छ। ऋण खाने पक्षमा हुनुहुन्न, उहाँ पैसा पनि छुनु पनि हुन्न होइन। अब म चाहिँ सही हो या गलत हो यो केही पनि भन्दिनँ। अब हामीभन्दा चाहिँ उहाँहरू चाहिँ जानकार हुनुहुन्छ होइन। नगरलाई हाँक्छु भनेर चाहिँ यत्रो धरान जस्तो चाहिँ होइन सुन्दर शिक्षित सबै कुराको बाट चाहिँ राम्रो सिटीलाई नेतृत्व गरिराख्नु भएको मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन। अब उहाँलाई कस्तो लाग्छ त्यो चाहिँ उहाँकै जिम्मामा, म चाहिँ यसै भन्न सकिनँ यो चाहिँ
ठिकै छ त्यो बारेमा होइन। त अब मेरो चाहिँ विचारमा अनुदान हो भने लिँदा चाहिँ राम्रै हुन्छ होइन भन्ने चाहिँ मेरो चाहिँ विचार हो।
भन्ने। हजुर, सुझाव राम्रो हो तपाईँहरूको होइन।
र योभन्दा अगाडि मन्त्री आउनुभन्दा 3 दिन अगाडि पनि मैले मेयर साहबलाई गएर भनेको थिएँ एक्लै, मेयर साहब यो चाहिँ अब अनुदान हो भने चाहिँ लिनुपर्छ, धरानको विकासको लागि हो होइन।
के भन्नुभयो त उहाँले?
अब क्रेडिट जाने तपाईँ सरकार हो यति बेला होइन, सरकार तपाईँलाई नै क्रेडिट जाने हो, यो मिलाएर लिँदाखेरि हुन्छ भनेर मैले पनि रिक्वेस्ट चाहिँ गरेको थिएँ।
ओहो
उहाँले भन्दै हुनुहुन्थ्यो त्यसो भए बुझाउँला के छ त भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, समय छ होला नि त कि छैन?
समय अब यो छ अहिले त साउनको, खै यो साउनकै 25बाट उता कता।
होइन, उहाँ त म त एकदमै कुरा छिट्टो बुझ्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब अहिले उहाँको कामहरू हेर्दाखेरि, कामको परिणामहरू देख्दाखेरि, अनि कुनै पनि कुरामा उहाँलाई चाहिँ त्यो समस्या आयो, कुनै पनि कुरा गऱ्यो भने एकदम छिटो क्या एक्सनमा लिइहाल्ने व्यक्ति, सुन्ने बित्तिकै होइन, मोबाइलबाट फोनमा गरिहाल्ने, कहाँ छ त्यो सम्बन्धित ठाउँ।
हजुर
अब त्यस्तो भएकोले गर्दाखेरि उहाँले बुझ्नुभएको होला, बुझाउने मान्छेले पनि बुझाउन सक्नु पर्थ्यो होला होइन। अब त्यस्तै त्यस्तै छ, कन्भिन्स गराउन मान्छे गराउनेले पनि गराउन नसक्नु भएको हो कि त।
त्यो
तर समय छ भने त उहाँले यो विषयमा अलिक गम्भीर रूपले सोचेर राम्रो हो भने त लिँदा राम्रो हो होइन। राम्रो हो भने चाहिँ
लिँदा चाहिँ राम्रो,
ऋण तिर्नै पर्ने हो भने चाहिँ नलिनु भन्छु।
ऋण तिर्ने हो भने त फेरि गाह्रो भइहाल्छ फेरि।
ऋण तिर्ने हो भने त
अब 50-56 करोड तिर्न अझै बाँकी छँदैछ पहिलाको लिएको ऋण होइन, त्यो अब कता प्रयोग भयो कता भएन केही थाहा छैन होइन, यो त सबैलाई थाहा छँदैछ।
अनि हजुर हजुर छँदैछ।
र दिदी अब यो धरानको कुरा त छँदैछ होइन, भइ नै रहन्छ, विकासलाई कसले रोक्न सक्छ र होइन। विकास अब ढिलो हुन्छ या छिटो हुन्छ, विकास त भइ नै रहन्छ। अब विभिन्न गतिविधि हुनुहुन्छ। दिदीको पछिल्लो समयमा यो सिर्जनाको कुरा किन भन्दाखेरि तपाईँलाई धेरै तरिकाले चिन्नुहुन्छ मान्छेहरूले होइन, तपाईँ एउटा सर्जक हुनुहुन्छ, यो सम्बन्धी मलाई कुरा गर्न मन लागेको अस्तिदेखि।
हजुर
अब पर्सनल्ली कुरा गरेर भन्दा पनि हाम्रो दर्शक श्रोतालाई पनि सुनाइदिउँ भन्ने मेरो चाहिँ विचार हो।
हुन्छ
के छ दिदी पछिल्लो समयमा सिर्जनाका कुराहरू तपाईँले अब स्थगित गर्नुभयो?
यस्तो हुँदो रहेछ। सिर्जना कामको व्यस्तताले काम सिर्जना गर्नै नसकिने भन्ने कुरा त हुँदैन। जस्तै अर्को साम्पाङ त हामीभन्दा कैयौँ गुणा व्यस्त, तर उहाँ त राति गएर लिरिक्स पनि बनाउनुहुन्छ, म्युजिक कम्पोजिसन पनि गर्नुहुन्छ होइन। त्यो चाहिँ एउटा क्षमताको आधारमा पनि हुँदो रहेछ। अब मलाई चाहिँ पहिला पहिला त्यो टिनेजर हुँदाखेरि एउटा त्यो समयको उर्वर समय हुन्छ नि होइन, जीवनको उर्वर समयमा चाहिँ कवि बन्ने, गीतकार बन्ने, साहित्यकार बन्ने सबैमा हुन्छ नि त होइन। अनि आफ्नो साहित्यिक नाम राख्ने, उपनाम राख्नेहरू हो, त्यस्तो बेला चाहिँ एकदमै जाँगर चल्थ्यो, गरियो पनि त्यति बेला जाँचुटै गरियो, काम पनि गरियो, पछि पछि गरियो। अहिले चाहिँ पछि एकदमै बढी प्रस्तावहरू पनि आए गर्नुपर्छ भनेर, तर यो कामको व्यस्तताले गर्दाखेरि अब यो दिनभरिको यो दौडधुप हुन्छ नि, गइसकेपछि म निदैहाल्छु होइन, सुति नै हाल्छु। अनि हो त्यो भइसकेपछि चाहिँ काम गर्न गाह्रो नै हुँदो रहेछ। त्यो सिर्जना भन्ने कुरा चाहिँ निदाएर हुँदैन नि त होइन।
त्यही त, अब
अनि त्यही भएर चाहिँ अहिले चाहिँ भएको चाहिँ छैन होइन, नभएको कुरा गर्नु हुँदैन।
दिनभरि तपाईँहरू बोल्दा बोल्दै दिनभरि हिँड्दा डुल्दा कुनै कुरा देखिन्छ, कुनै कुराले पिन्च गर्छ, अनि त्योबाट चाहिँ सिर्जना फुर्नु पर्ने हो नि त खासमा।
फुर्नु त्यो त काम गर्नै नसकिने नआउने भन्ने कुरा होइन, तर पनि अब त्यो अलिक इन्ट्रेस्ट कम भएको होला नि त। यता अर्कोतिर चाहिँ इन्ट्रेस्ट बढी भयो होइन, कुनले बढी जित्छ त्यसमा गर्छ नि त मान्छेले। अनि अब अहिले चाहिँ हामी चाहिँ धरान बनाउने अभियान, अनि धरानमा उद्योग कल कारखाना खोल्ने चाहिँ के अरे अभियान, अनि त्यही उद्योग कल कारखानालाई चाहिँ दीर्घकालीन रूपमा कसरी लान सकिन्छ भन्नेतिर त्यतातिर ध्यान गयो होइन। अनि कसरी चाहिँ सुन्दर बनाउने सहरलाई, त्यो गीत लेख्दाखेरि पनि सबै दर्शकहरूलाई त राम्रो नै हुन्थ्यो, ए दर्शक श्रोताहरूको लागि हुन्थ्यो। तर अब त्यो जतै गए पनि होइन, मैले गीत सङ्गीतको त्यो पाटोलाई छोडेको भन्न त मिल्दैन, तर पनि अब कम चाहिँ भएकै हो।
छोड्नु भएको छैन। के छ त हाम्रो दर्शक श्रोताहरूले अब भविष्यमा सुन्न पाउने, तपाईँको सिर्जना चाहिँ हेर्न पाउने अवसर के छ त?
किन म भइसकेपछि मैले गर्न सक्ने चिजहरू त अवश्य पाउनुहुन्छ, र अवश्य, किनभने म मान्छे आफू भइसकेपछि र मैले जानेको सकेको कुराहरू त गर्नलाई त कुनै ठुलो कुरा भएन नि, हुन्छ त्यो।
अवश्य पाउनु। हजुर दिदीले
म त गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे हो नि त। फेरि म आफैले काम नगरे पनि त्यो क्षेत्रमा हुनेहरूलाई यति धेरै धरानसँग जोडिरहेका छौँ हामीले होइन।
हो इन्सपाइरेसन दिइराख्नु भएको छ, मैले बुझिरहेको छु।
एकदमै त्यताबाट पनि मलाई चाहिँ सन्तुष्ट भएको हो क्या खासमा चाहिँ।
हो मान्छेले चाहिँ सहानुभूति, अब त्यो के भन्छ, एक किसिमको सहकार्य, एक किसिमको चाहिँ आत्मीयता भन्ने कुरा छ नि धरानमा साङ्गीतिक क्षेत्रमा जति पनि आउँदै हुनुहुन्छ, नयाँ पिँढीका पुराना पिँढीका जति पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ डोराइराख्नु भएको छ, भनिराख्नु भएको छ र अग्रज पनि हुनुहुन्छ, धेरै कुरामा थाहा छ तपाईँलाई होइन।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ एउटा इन्सपाइरेसन भनौँ न उहाँहरूलाई मिली पनि राखेको होला। अब जति पनि आउनुहुन्छ, अब पछिल्लो कालमा आउनुभयो हाम्रो सुजन चापागाई होइन, सुजन चापागाई लगायत हाम्रो यता हाम्रो जोन चामलिङदेखि लिएर पूर्ण राईदेखि लिएर।
सुजन चापागाई, जोन चामलिङ भयो, पूर्ण राई, एन दाजुभाइ भए, सबिन राईहरू धेरै हुनुहुन्छ नि।
हजुर
अब
हजुर, प्याटर्न त्यही त, तपाईँको प्याटर्न फेरि अर्कै थियो होइन, अर्कै प्याटर्न भए पनि तपाईँले हजुर
अर्कै थियो यता हाम्रो प्याटर्न भनेको यता राजेश राईहरू हुनुभयो होइन, अन्जु पन्तहरू हुनुभयो, उहाँहरूको त्यो प्याटर्नको।
तपाईँको प्याटर्नको
अनि तर पनि म चाहिँ यो प्याटर्न मलाई म यहाँको म यहीपट्टि मात्रै गर्छु भन्ने चाहिँ छैन होइन।
होइन, त्यही त
हामीले अन्तिम अन्तिमपल्ट हामीले अब अहिले युवा जेनेरेसनले एकदमै मन पराएको छ एकदेव लिम्बूको त्यो शिरफुल सुहायो भनेर चाहिँ त्यो वान होइन, शिरफुल वानको गीत लेख्ने मान्छे मै हो होइन।
हो हो ए हो
किनभने ऊ त फरक प्याटर्नको भयो नि। हामीले त लेख्नेहरूले चाहिँ यता उता भन्ने कुरा छैन, शब्द एउटै हो होइन, मेलोडी फरक हुनसक्छ तर शब्द त एउटै हुन्छ नि त होइन।
हो। दिदी, यो पछिल्लो कालमा आएर सङ्गीत गीत सङ्गीतहरू अलिकति भल्गर टाइपको भयो भन्ने पनि एक किसिमको बजारमा छ नि।
कस्तो कस्तो रे
अब अलिकति छाडापन बढी भयो भन्ने खालकोहरू पनि त्यस्तो सिर्जना गर्ने त कम कमै हुनुहुन्छ। त्यही पनि अब शब्दको कुराहरू भयो होइन, अब त भिजुअलाइजको कुराहरू भयो, अलिकति चाहिँ छाडापन बढी आयो नेपाली संस्कृतिमा, नेपाली चाहिँ यो साङ्गीतिक क्षेत्रमा भन्ने कुरा पनि छ नि। यो कुरालाई तपाईँले ध्यान दिनुभएको छ केही कुरामा?
ध्यान छ होइन। यस्तो छ, अब समय परिवर्तनसँगै प्रविधिहरू हरेक कुराहरू परिवर्तन हुँदै जान्छ होइन। अहिले चाहिँ अलिकति भ्युजहरू होइन, अलिकति भ्युज बढी भयो भने चाहिँ त्यहाँबाट चाहिँ त्यो डलर पैसाहरू आउने छ क्या।
व्यापारतिर गयो मान्छेहरू।
व्यापारतिर गए, सिर्जनालाई चाहिँ व्यापारतिर बढी चाहिँ केन्द्रित गरिसकेपछि त्यो त्यस्तो खालको चाहिँ भएको हो होइन। अब त्यस्तै खालको गऱ्यो भने त धेरै भ्युज आउँछ, धेरै भ्युज आउने बित्तिकै पैसा आउँछ होइन। अनि गीत सङ्गीतलाई व्यवसायतिर लगिसकेपछि अलिअलि कता कता कुराहरू बिग्रेको चाहिँ हो होइन। तर उहाँहरूले सुधार्नुहुन्छ। एकपल्ट जसले काम गर्नुहुन्छ नि त्यो मार्केटमा ल्याउनुहुन्छ उहाँको सृजना, अनि कति समयसम्म चल्छ र यो चाहिँ सदाबहार बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ उहाँले एक दुईवटा काम गरेपछि थाहा पाउनुहुन्छ। त्यसैले उहाँ आफैले थाहा पाउनुहुन्छ, हामीले भनिराख्नु पर्दैन।
दिदी, तपाईँले फर्स्ट सिर्जना गर्नुभएको कुन कुन हो मलाई थाहा भएन, यसो जानकारी गराउनु।
मेरो धेरै पहिला हो, हाम्रो चाहिँ दाई हुनुहुन्छ कृष्ण भक्त राई होइन, उहाँ चाहिँ ब्लाइन्ड पनि हुनुहुन्छ होइन।
सुरुको। हजुर हजुर, फरक क्षमताको भनौँ न होइन,
अनि फरक क्षमताको एकदमै मेलोडियस आवाज होइन, अनि सिर्जना पनि।
कुन गीत हो त्यो? हजुर, त्यो पहिलो सिर्जना भन्नु त दुई लाइन भनिदिनु त के शब्द?
म मेरो त्यो गीतको मेरो के थियो त्यो धेरै अगाडिको हो होइन, के थियो त्यो सम्झिनै पर्छ है यो कामको उसले गर्दाखेरि कि
सम्झिनु न।
सम्झिने समय दिने। मलाई पनि दुखेको छ भो सान्त्वना नदेऊ भन्ने थियो होइन शीर्षक चाहिँ। अनि अर्को पनि भन्नु, गाउनु चाहिँ आउँदैन ल।
थोरै दुई गाइदिनु न।
गाउनु चाहिँ आदरणीय उम्रिबुङ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा मीना सिंगकले बाहिर चाहिँ अफ स्क्रिनमा चाहिँ एकदम राम्रो गाउँछ फेरि, तर यहाँ के अरे उमा चाहिँ त्यति गाउँदिनँ म।
भनेपछि कृष्ण भक्त राईले गाउनुभएको थियो।
कृष्ण भक्त राई दाईले गाउनुभएको स्वर्गीय मदन दिबिमको सङ्गीत थियो। त्यति बेला त मदन दिबिम दाई एकदम चल्नु भएको थियो होइन।
ए ए मदन देवी त्यो हाम्रो असुरिलो रुख सल्लाह हो भन्ने गीतको।
सुरिलो रुख सल्लाह हो भन्ने गीतको सङ्गीतकार होला सायद। अनि उहाँले सङ्गीत गर्नुभएको थियो। हामी भर्खर राइजिङ होइन, यस्तो खुसी लागेको थियो, यस्तो खुसी लागेको थियो त्यति बेला।
मैले लेखेको गीत पनि बजारमा अब आयो।
आमा मलाई नै बिलिभ नभएको, म तेह्रथुमको दुर्गम ठाउँ त्यति बेला, अब अहिले पो सुगम भए गाडी के अरे सबै घर घर गाडी जान्छ, घर घर मोटरसाइकल जाने बाटोहरूको त्यो के अरे माथिको त्यो के अरे पहाडी राजमार्गले गर्दाखेरि सबै जाने भएर त्यति बेला त दुर्गम हो नि त होइन। त्यो ठाउँमा जन्मेर हुर्केर त्यहाँ पढेको मान्छेले अनि केन्द्रीय रूपमा बस्दाखेरि त होइन, त्यति बेला त अब प्रसारण पनि तिनवटा थियो नि त, थाहा छ नि तपाईँलाई।
हो धनकुटामा एउटा।
धनकुटा क्षेत्रीय प्रसारण, अर्को सुर्खेत र काठमाडौँको त केन्द्रीय प्रसारण भइहाल्यो।
हो
यो तिनवटा प्रसारण मात्रै हुने समयमा होइन, त्यो ठाउँमा जन्मेर अनि गीत लेखेर बजाउन सक्ने भनेको अनि त्यो त खुसीको कुरा हुन्थ्यो। म त खुसी थिएँ एकदमै। अहिले पनि त्यो समयहरू सम्झिँदाखेरि एकदमै ओहो लाग्छ होइन पछाडि।
एकदमै।
अनि त्यस पछाडि अलिक पछाडि काम गरियो, राजेशपाल राईहरूसँग काम गर्यो सोलो एल्बम होइन, जस्ट फर you भन्ने सोलो एल्बम गर्यो।
हो, जस्ट फर you, त्यो त मैले धेरै गीत सुनेको।
त्यो त त्यो समयमा अल नेपाल सेकेन्ड पोजिसनमा। त्यति बेला चाहिँ एल्बमहरू कुन बढी चल्यो र कुन कम चल्यो भनेर चाहिँ त्यसमा चाहिँ अवार्ड पनि हुन्थ्यो के, अवार्ड हुन्थ्यो। जस्तै सबैभन्दा बढी बिक्री भएको अडियो क्यासेट मात्रै थियो होइन, सबैभन्दा बढी बिक्री भएको कुन हो भन्ने खालको हुँदाखेरि हामी दोस्रोमा थियौँ।
त्यति बेला तपाईँलाई इन्कम चाहिँ दिन्थ्यो कि दिँदैन थियो?
एल्बम जस्ट फर you चाहिँ त्यो पनि पहिलो हुन्थ्यो होला, तर कस्तो हुन्छ प्रसारण टाइमिङहरू अलिकति हामीले हाम्रो अलिकति के कुरा त्यहाँ मिलेन। त्यस पछाडि चाहिँ रामकृष्ण ढकालको आशा होइन, आशा भन्ने थियो, ओह्राली लागेको हरिणको चालको भन्ने गीतहरू।
आशा।
अनि उहाँहरूले अगाडि यहाँ पनि त अहिले सिनेमा प्रदर्शन गर्दाखेरि त्यो सबै नमस्कार टाइमिङहरू चाहिन्छ नि त होइन, सबैले सिनेमा प्रदर्शनको टाइम नजुदाउने चल्दैन। त्यति बेला चाहिँ क्यासेट एल्बमहरू चाहिँ त्यो अडियो निकाल्दाखेरि नजुदाउने, एउटाले एउटालाई दिन्छ, दुइटै त किन्दैन भन्ने खालको हुँदाखेरि हामी अगाडि तयार भए पनि त्यहाँ रामकृष्ण ढकालज्यूको भनौँ न आशा एल्बम चाहिँ अलिक अगाडि उहाँले लन्च गर्नुभयो, त्यस पछाडि पहिलो हुनुभयो, ठिकै छ होइन। उहाँलाई पनि अब अहिले पनि बधाई भन्न चाहन्छु म, रामकृष्ण ढकाल साह्रै मनपर्ने।
हो नि, त्यसले त धेरै बजार पिट्यो नि, धेरै बजार पिट्यो नि त्यसले पनि।
हजुर,
आशाले।
आमामामा ओह्राली लागेको
आशामै होला मैले सम्झन चाहन्छु, तिम्रो हाम्रो सुन्दर थियो अनि सपना पनि उडी गयो भन्ने चाहिँ हाम्रो दिनेश सुब्बाले गर्नुभएको सङ्गीत होइन?
उडी गयो भन्ने चाहिँ दिनेश सुब्बाले, अनि उहाँले हो उषा किरणसँग हो रामकृष्ण ढकाल र हो त नि हाम्रो सुन्दर संसार थियो, हुरी आई उडाइदियो होइन।
होइन, त्यही एल्बममा होला हौ। त्यो रामकृष्णले गाएको।
त्यो गीतहरू यति राम्रो राम्रो थियो, म त यति गीत सुन्थेँ, यति गीत सुन्थेँ। म त नारायण गोपालको गीतहरू चाहिँ हाम्रो उर्वर समय भनेको त अब मेरो त अहिले त उर्वर समय त होइन नि त होइन, 17, 18, 19, 20 वर्ष कस्तो हुन्छ हो त्यो समयमा।
होइन,
नारायण गोपालको टोटल्ली 251 कतिवटा गीत छ होला होइन। त्यो पुस्तकहरू पनि मेरो घरमा हुने, मलाई त्यो हरेक प्रत्येक नारायण गोपालको गीतको लिपसिङ गर्न आउँथ्यो क्या। भनेपछि कति सुन्थेँ होला म, कति सुन्थेँ कति सुन्थेँ, सबै गाउन पनि आउने होइन, त्यस्तो खालको थियो त्यो समय। अब अहिले चाहिँ छैन क्या फेरि, अब गीतै गाउन नआउने त होइन, अहिले त सुन्न पनि भ्याइँदैन क्या। यता अब अर्कैतिर गयो नि त एजले गर्दाखेरि।
सुन्नु नि अर्को कुरा।
अब त्यो समयमा के काम गर्ने, अब अहिले चाहिँ हामी देशलाई हेरिरहेका छौँ होइन, हामीले कस्तो भइसक्यो हाम्रो देश, हामीले के गर्नुपर्छ भनेर एउटा सचेत जनताको हिसाबले काम गर्नुपर्ने अवस्था आएको छ। अनि अहिलेको गीतहरू पनि सुन्छौँ हामी। मैले आफैले गीत लेख्न नसके पनि नपाए पनि गीत सङ्गीतका चाहिँ यी चाहिँ एकदमै चाहिँ अहिलेका ब्रान्डेड होइन म्युजिक कम्पनीमा रहेकाहरू सबै प्रायः सबैसँग मेरो चाहिँ कनेक्सन छ होइन। र उहाँहरूलाई धरानमा हामीले कार्यक्रम गर्दाखेरि सबै सबै कलाकारहरूलाई ल्याएर चाहिँ धरानको विकाससँग जोडिरहेका छौँ भनिसकेपछि गीत सङ्गीत मैले छोडेको छैन भनेर बुझ्नु पर्यो होइन।
हजुर दिदी, हामी अन्तिममा छौँ, तपाईँलाई के भन्नु मन लागेको छ भने हाम्रो दर्शक श्रोतालाई के भनिदिनु?
अब मलाई भन्न मन लागेको चाहिँ अब अहिले तपाईँले सोध्नुभएका दुईवटा कुरामध्ये खानेपानी सम्बन्धी खानेपानी मन्त्री धरानमा आउनुभएको थियो थाहा छ। अनि उहाँले ल्याउनु भएको चाहिँ मेयर हर्क साम्पाङको लागि मैले चाहिँ किस्तीमा पैसा बोकेर आएको थिएँ, बजेट बोकेर आएको थिएँ, उहाँले सुनिदिनु भएन भनेर चाहिँ भन्नुभएको रहेछ। यदि त्यो सही हो भने मेयर हर्क साम्पाङले बुझेर होइन, सोचेर बुझेर यसरी मनन गरेर सही हो भने चाहिँ मेयर साहबलाई यही टेलिभिजनबाट चाहिँ एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु म।
एक्सेप्ट गर्नु पर्यो।
राम्रो हो भने, मलाई राम्रो हो र होइन थाहा छैन, किनभने त्यो ऋण हो कि के हो भन्ने पनि थाहा छैन, थाहा नभएको कुराहरूमा जान्ने हुनु पनि हुँदैन।
हो
यदि तपाईँले साँच्चै साँच्चै चाहिँ धरानको खानेपानीको लागि चाहिँ समस्याको समाधान गर्न चाहिँ मन्त्री आउनुभएको हो र साँच्चै यो चाहिँ राम्रो छ भनेर हो भने चाहिँ एक्सेप्ट गरिदिनु होला, तर पहिला बुझ्नुहोस् भन्न चाहन्छु एउटा चाहिँ। र अर्को चाहिँ माया धराने बेसार चाहिँ अहिले हामीले एकदमै धेरै चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ आफ्नो तर्फबाट। अब प्रचार प्रसार भन्नाले त्यो चाहिँ 8-10 वटा चाहिँ क्यामेरा वरिपरि राखेर अनि मैले चाहिँ मेकअप आदि इत्यादि लाइट गरेर त्यस्तो गरेर झ्यान्टणे गरेर चाहिँ बेसार त्यस्तो राखेर चाहिँ गरेको छैन। हामी सबै चाहिँ अहिले प्रत्येक ग्राहक आफै मोडल भइरहेछौँ हामी होइन। जसले किनेर लानुहुन्छ नि बेसार एक प्याकेट यस्तो हातमा राखेर चाहिँ पोस्ट गरिदिनुहुन्छ। यो चाहिँ मेयर हर्क साम्पाङको उहाँको नामले बनाएको ब्रान्डले गर्दाखेरि हो। तपाईँहरू प्रत्येकजना चाहिँ माया धराने बेसारको मोडल हुनुहुन्छ।
सबैजनाले किनिदिनु होला। धेरैभन्दा धेरै किनिदिनु भयो भने चाहिँ मात्रै उद्योगलाई चाहिँ दीर्घकालीन रूपमा लान सकिन्छ होइन। तपाईँ सबैजनाले किनिदिनुहोस्, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र दुई पैसा राष्ट्रको लागि पनि हुन्छ भनेर सम्झिदिनु होला भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद यहाँलाई।
धन्यवाद सेवारो।
हस्।
के भन्नु।